नमस्कार सबै साथीहरूलाई। आज चाहिँ अब आलु खन्नु लागेको। हेर्नुहोस्, काँटासाटा बोकेर। अब तपाईँहरूले सोच्नुहुन्छ होला आलु चाहिँ पुरा बगानै होला भनेर, तर साथीहरू त्यस्तो बेसी आलु चाहिँ छैन हो। घरमै खाने नुहागी खाने आलु चाहिँ कम्ती हामीले रोपेको छ। र आज आलु खनिदिउँ भनेर बारीमा आएको। आलु चाहिँ पुरा कमिलाले खाएछ नि त, अस्ति अलिअलि निकाल्दै खाँदै गरे खाँदा चाहिँ अब हेरेको कमिला लागेछ र ढिलो भइसक्यो खन्नु। आज चाहिँ यी खन्नुको लागि म चाहिँ बारीमा आइरहेको छु हो। र एक्लै भए खन्ने भनेर चाहिँ बाबा पनि आउनु भएको छ, मेरो साथी छोरी एक्लै भएछ आलु खन्नु भनेर चाहिँ बाबाले साथ दिने अरे नि त। अब मलाई यहाँ आलु खन्नु बाबा त्यहाँ फोन झुन्डाउनु हुँदैछ, बाबाको यहाँनिर घडी फोन खोलेर राख्नु हुँदैछ, बोल लिएर आएको छ। अब कति हुने रहेछ बोलमा आलु देखाउने छु अहिले खनिसकेर। हेर्नुहोस् है साथीहरू, आलु खनेको अब मैले। वाउ, कति रहेछ, दामी दामी रहेछ।
चोखो छ।
एउटा नि खाएको रहेछ यहाँ चाहिँ। फर्स्ट फर्स्टको उयसमा चाहिँ कमिला लागेको रहेछ, यहाँभित्र चाहिँ अलिक लागेको छैन रहेछ। मेहनत गऱ्यो भने चाहिँ फल्छ, सबै कुराहरू रोप्यो भने चाहिँ फल्छ। रोपेको थियो र फल्यो होइन, अल्छी चाहिँ गर्नु भएन। यो काँटा चाहिँ ठुलो भयो नि मेरो एकदमै। हेर्नु त कस्तो अप्ठ्यारो हुँदैछ काँटाले।
म सक्दिनँ, अर्को ल्याउँ भन्थेँ कि यही रहेछ अगाडि।
यो त मल डल्लै रहेछ यहाँ।
त्यही त चापटै छ मल, मलै लाग्नु पाएन साथीहरू हो।
अब यहाँ हेरौँ है, राम्रो रहेछ।
यहाँ भएको सक्यो।
त्यति राम्रो चाहिँ फलेको होइन र पनि यतिको चाहिँ फलेकै हो।
ठाउँ चाहिँ
बाबा यता खै दिनुहोस् त त्यो यो यहाँ हेर्नुहोस्, आलु राम्रो भएको छ र त्यति साह्रो चाहिँ कमिलाले खाएन रहेछ।
मल चाहिँ राम्रो कुहुनै पाएको छैन।
यो चाहिँ अब टक्कै लगेर आज चाहिँ उसिनेर डल्ले खोर्सानी र लसुनको अचारसितै। आहा, कति राम्रो हाम्रो आमा। बाबा र मलाई तिर्खा लाग्यो भनेर चाहिँ चिया बोकेर आउनु भएछ बारीमा।
लु
नसुतेर किन चिया बनाएको आमा?
चिया माग्छ साला।
दिला के पो गरेको थियो त चिया ल्याउनु साँच्ची नै। बाबा यहाँ हेर्नु त, आमाले चिया ल्याउनु भएको।
ल ल राम्रो हो।
आलु चाहिँ खन्दैछ हामी, तलको सानो गरा सकेर चाहिँ यहाँ आएको।
यो खोली छ त, यहाँ ठुल्ठुलो छ होला है।
यहाँ त्यति छ, यहाँ ठिकै छ। आमाले चाहिँ चिया दुईजनालाई एक एक कप ल्याइदिनु भएछ।
लु बाबा चिया खानु।
जुत्ताभरि माटो पस्छ आमाको अब।
आँखा देख्दैछौ के को बुढो?
देखिँदैछ। किरा पर्ने हो कि यहाँ राख्नु पर्यो।
धन्यवाद आमा। उसिनिदिनु भयो, अघि मैले भनिराखेको थिएँ, एकै साइजको आलु उसिनिदिनु भएछ हो। त्यहाँदेखि आलु चाहिँ मैले तासेर रेडी राखेर यहाँनिर चाहिँ मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि यो लसुनको अचार र खोर्सानी पिसेर भनेर, त्यसरी नै मैले पिसेको छु यहाँनिर हो। र अब म यो आलु चाहिँ खानु गइरहेको छु। हाम्रो बारीको नयाँ आलु कस्तो रहेछ है, टेस्ट गरेर भन्छु। लसुनको अचारसित चाहिँ टेस्टी। तपाईँहरूले पनि नुहागी खानुहोस् सबैजनाले योपालिको आलु। आज तेरो रामधुलाई हुन्छ हो। अस्ति भर्खर ल्याइदिएको मैले 200 रुपियाँको बेल्ट कहाँ हालेर राख्छस् भन्। साथीहरू हेर्नुहोस् हो, यसले चाहिँ जहिले बेल्ट हराएर आउँछ, कहाँ हराउँछ हो मलाई थाहा छैन। 15 दिनमा 200 रुपियाँ मेरो खर्च गर्छ। यहाँ लाउने बेल्ट कहाँ हालिस् भन्?
हात दिँदैछ बिचरा।
यो हात के दिएको बेल्ट कहाँ हालिस्? यहाँ यति दामी ब्लू कलरको बेल्ट थियो नि मैले ल्याइदिएको, कहाँ हाल्यो?
मनाउनु खोजेको उता I contact avoid गर्छ।
बेल्ट कहाँ हालिस् भन्, भन् न। यहाँ हेर, मलाई हेर, मलाई हेर, बेल्ट कहाँ हालिस्? बेल्ट कहाँ हालिस् भाइ? मलाई बेल्ट कहाँ हालिस् भन्, भन्, फकाउनु होइन मलाई। बेल्ट कहाँ हालिस्? मेरो 200 रुपियाँ कहाँ ल्याएर खेर फ्याँकिस्
I contact avoid गरेको हेर्नु न।
भन्न। भनेको कुरा, सोधेको कुरा भन्, भन्। माया नदेखाइ मलाई, माया नदेखाइ।
ओए फुपू न कुसु गर्दैछ।
अझै तेरो धमस नदे मलाई। घु घु गर्दै घुर्की लाउँछस्।
बेल्ट कहाँ हालिस्? अप्पै
फुपू फुपू फुपू
टोक्छस् टोक्छस् टोक्छस्।
फुपू अग्रेसिभ हुन्छ।
म होइन त बेल्ट कहाँ हाल्यो भाइ? आज मेरो भाइले बेल्ट कहाँ हराएर आयो भन्न त। उफ,
मुखमा फु गरिदिनु त्यसो ठिक छ।
अब यत्तिकै बान्नु तँलाई, यो चेनले बान्नु, घाँटी दुख्छ त यसरी बान्यो भने त भाइ।
दुई दिन
बेल्ट हराएर आएछ साथीहरू, यसले चाहिँ हो बेल्ट खोज्नु जा भन्दा नि मान्दैन। कसलाई दिएर आएको नि बेल्ट? 200 रुपियाँको बेल्ट पो त हौ, 200 रुपियाँको। हँ, 200 रुपियाँको त मलाई त क्रिम किन्यो भने त कति महिना पुग्छ। कुकुरलाई 200 रुपियाँको बेल्ट ल्याएर झुन्डाइदिएको छैन, 15 दिन 15 दिनमा 200-200 हराउने। सुत अब सुत।
त्यतिमा मेरो दुईटा रामेन आउँछ।
अँ, तेरो नाम त आउँछ त। हराइहाल्यो बेल्ट। सुत अब सुत्नु।
आँखा चिम गरिदिरहेको छ।
Good night. खै यसले फु गरेको चाहिँ मान्दैन है, यसको नाकमा फु गर्दै चाहिँ पुरा रिसाउँछ। ल सुत।